राम्रो गीत बन्नको लागि त अब एउटा पक्ष त सबै बलियो नै हुनुपर्छ। अडियोबाटै जस्तै लिरिक्स राम्रो हुनु पर्यो, कम्पोजिसन, त्यसपछि एरेन्जर, अनि त्यसपछि मिक्सिङ, अनि गाउने मान्छे हामीहरू, अनि सबैको कम्बिनेसन सबैको राम्रो भयो भने भिडियोतर्फ अब भिडियो छायाङ्कन गर्ने, अब क्यामराम्यान, डाइरेक्टर, कोरियोग्राफर लगायत जति पनि त्यो एल्बममा हुन्छ नि समेटिएको मेम्बर्सहरू सबै चाहिँ अब एकदमै कम्बिनेसन चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
अब पछिल्लो समयमा धेरै व्यक्तिहरू चर्चाका लागि गीतहरू गाउनुहुन्छ, तर उहाँहरूलाई सङ्गीतको ज्ञान चाहिँ हुँदैन।
हजुर हजुर।
अब पछिल्लो समयमा गीत सङ्गीतमै मात्र आउनुभएको छ, सङ्गीतको ज्ञान छैन, त्यस्ता व्यक्तिहरूलाई तपाईँ केही सुझाव दिनुहुन्छ अथवा सङ्गीतको ज्ञान बिना पनि सङ्गीत मजाले अगाडि बढाउन सकिन्छ, के भन्नुहुन्छ तपाईँ?
आकाशको जुन तारा त्यसै झरेसे, तिमीसँग मेरो लप अब परेसे, काली भनौला मायाले मलाई, काली भनौला मायाले मलाई, काली भनौला, मन्जुरी दिन्छु मैले त मेरो बहिनीलाई साली भनौला, मेरो बहिनीलाई साली भनौला।
अनि पछिल्लो समयमा धेरै व्यक्तिहरू गीत सङ्गीतमा लाग्नु भएको छ, तर लामो समय उहाँहरूको गीत चल्दैन, छोटो चल्छ अनि लामो चल्दैन, भनेको उनीहरू हिट हुनका लागि मात्र गाउनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसकारण अब लामो समयसम्म चल्नका लागि कस्तो किसिमका गीतहरू गाएपछि चल्छ?
मेरो पहिलो गीतलाई नै मान्छु, किनभने मेरो पहिलो गीत अब म आफ्नो यो जेनेरेसनको भएको हुनाले मलाई डान्सिङ गीत मन परेको हुनाले पनि मान्छेले मैले जब यो सर्टकट गीत पहिलो एल्बम निकालेँ त्यसपछिबाटै नै मलाई चिन्न सुरु गरेको हो चाहिँ म।
एउटा राम्रो गीत बन्नको लागि अथवा गीत चल्नका लागि कुन कुन पक्षमा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
रेकर्डिङ गर्न अब स्टुडियोमा भित्र गइसकेपछि नोटमा गाउनुहोस् भन्नुहुन्थ्यो कि, त्यो नोट भनेको के हो? अब नोट भनेको त हामी पैसा मात्रै बुझेछ गाउँघरमा हो।
हो हो हो।
अनि त्यसपछि अब तपाईँ अलिक ब्राइट गाउनुहोस् भनेपछि भित्रबाट गाउनुहोस्। अब भित्र कसरी, भित्रबाट कोठाभित्रै छु, कहाँ भित्रबाट गाउने, कसरी गाउने, त्यो चाहिँ एउटा ज्ञान चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
तपाईँ यहाँसम्म आउन अथवा सोनु कुस्मी भनेर चिन्नका लागि त धेरै मेहनत गर्नुभएको छ नि, सङ्घर्ष गर्नुभएको छ नि।
हजुर हजुर।
अब यो सङ्घर्ष गर्दाखेरि कहिले जीवनमा त्यस्तो दुःखको पल आयो कि मैले वास्तवमा गलत गरेछु यो सङ्गीतमा लागेर, अथवा मलाई किन यस्तो भयो होला भनेर जीवनमा त्यस्तो नमेटिने घाउ चोट छ कसैले दिएको?
मेलहरूमा चाहिँ अब उहाँहरूले सबै जीविकोपार्जन भनेर नै चाहिँ अब साङ्गीतिक क्षेत्रलाई मान्नुहुन्छ। उहाँहरूले पनि त अब एज हुँदै जाँदाखेरि यदि हिट हुन सकिएन, त्यहाँबाट आम्दानीहरू कमाइरहेको छ भने उहाँहरूले चाहिँ विदेशिनु अनि अर्कै पेसामा लाग्नु चाहिँ उहाँहरूको एउटा उनै के भनौँ बाटो नै फरक नै भइहाल्छ।
तपाईँले अहिले मोडर्न टाइपको गीतहरू मात्रै गाउनुहुन्छ होइन?
हाम्रो नेपालमा त गाह्रो नै हो। अब आफै सोच्नुहोस्, युट्युब अस्ति भर्खरको त्यो जेनजी आन्दोलनमा अब फेसबुकहरू डिजिटल जति पनि छ त्यताबाट पैसा नआउने अनि कतैबाट नआएर अनि डिजिटल नै भएको छैन भने दर्ता नै भएको छैन। नेपालमा चाहिँ कलाकारहरूलाई अलिअलि गाह्रो छ जस्तो छ क्या।